विश्व फुटबलको यो महान चाड आफ्नो देशमा आयोजना गर्न कतारले विश्व फुटबलको स्थापित कतिपय प्रचलनलाई नै उथलपुथल पारिदियो। भलै त्यस निम्ति उसले अर्बौं डलर पानी जसरी खनाएको छ। कतार विश्वकप 2022 धेरै अर्थले पृथक र विशेष हुँदैछ र उसले यस्तो इतिहास लेख्दैछ जुन विश्वकप फुटबलमा अब फेरि दोहोरिने धेरै समय लाग्न सक्छ वा नदोहोरिन पनि सक्छ। के छ त कतार विश्वकपका विशेषताहरू? नम्बर 1, मध्यपूर्वको पहिलो विश्वकप। विश्वकप 2012 मध्यपूर्वी एसियाले आयोजना गर्न लागेको पहिलो विश्वकप हो। साथै एसियाली मुलुकमा हुन लागेको यो दोस्रो आयोजना हो। यसअघि जापान र दक्षिण कोरियाले सन् 2002 को विश्वकप संयुक्त रूपमा आयोजना गरेका थिए। यो आयोजनाको अधिकार पाउन कतारले प्रत्याशी राष्ट्रहरू अमेरिका, दक्षिण कोरिया, जापान र अस्ट्रेलियालाई उछिनेको थियो। सन् 2010मा सेप ब्लाटर फिफा अध्यक्ष भएको बेला कतारले जितेको यो आयोजनाको अधिकार पछि गएर फिफाका दुई सदस्यले भोट किन्नका लागि घुस लिएको आरोपमा प्रतिबन्धित भएपछि विवादको घेरामा परेको थियो। यही विषयकै कारण ब्लाटरले पद गुमाउन परेको मानिन्छ। नम्बर 2, पहिलो हिउँदे विश्वकप। हरेक 4 वर्षमा जुन जुलाई महिनामा विश्वकप आयोजना हुने परम्परा बसेको थियो, तर पहिलो पटक विश्वकप नोभेम्बर डिसेम्बरमा हुन लागेको छ, किनभने जुन जुलाईमा कतारमा गर्मी हुन्छ। जुन जुलाईमा कतारको तापक्रम सामान्यतया 42 डिग्रीदेखि 44 डिग्री सेल्सियससम्म पुग्ने गर्छ, जबकि नोभेम्बरमा यो 24देखि 28 डिग्रीसम्म मात्रै हुन्छ। नोभेम्बर डिसेम्बरमा विश्वकप गरिनु भएपछि विश्व फुटबलकै क्यालेन्डर उथलपुथल भएको छ। युरोपका चर्चित लिगहरू अहिले नै सुरु गरिसकेको छ र विश्वकपका बेला ती लिगहरू स्थगित हुनेछ। नम्बर 3, मानव अधिकार उल्लङ्घन। रङ्गशाला निर्माणका क्रममा ल्याइएका आप्रवासी कामदारहरूको सेवा सुविधामा कमी, उनीहरूको तलब र मृत्युको विशेष विश्वव्यापी आलोचना र विवादको विषय बन्यो। अन्तर्राष्ट्रिय मानव अधिकारवादी संस्था एमनेस्टी इन्टरनेसनल र अन्य अधिकारवादीहरूले आप्रवासी कामदारहरूलाई 440 मिलियन अमेरिकी डलर क्षतिपूर्ति दिनुपर्ने माग नै राखे, जुन विश्वकप विजेताले पाउने रकम बराबर हो। यो विवाद अझै जारी छ र कतारले चाहिँ 500 जनाको चाहिँ मृत्यु भएको भनेर चाहिँ उसले पछिल्लो समय मुख खोलेको छ। नम्बर 4, तेस्रो लैङ्गिक विवाद। कतारमा कानुन त समलैङ्गिक अपराध मानिन्छ र त्यस्तो गतिविधि गर्नेलाई 3 वर्षको जेल वा मृत्युदण्डको समेत सजाय छ। यद्यपि मृत्युदण्डको सजाय भने अहिलेसम्म कसैलाई सुनाएको छैन। यस्तोमा यौनिक अल्पसङ्ख्यकहरूले विश्वकप हेर्न पाउने नपाउने विषयले चर्चा र विवादको रूप लिएको छ। आयोजक कतारले जुनसुकै व्यक्ति वा वर्गले विश्वकप हेर्न पाउने बताए पनि त्यहाँको कानुनका कारण विश्वकप हेर्न आउने चाहने यौनिक अल्पसङ्ख्यकहरूले आफ्नो सुरक्षामा शङ्का जनाएका छन्। विशेषतः उनीहरूको कतिपय मागमा आयोजक मौन देखिन्छ। त्यसैले कतिपय राष्ट्रका यौनिक अल्पसङ्ख्यक समूहले विश्वकप बहिष्कार गर्ने निर्णय नै गरेका छन्। नम्बर 4, मदिरा। कतारमा मदिरा पिउन प्रतिबन्ध छ। सार्वजनिक स्थलमा मदिरा पान गर्न र मदिरा पान गरेर सार्वजनिक स्थलमा जान कतारमा प्रतिबन्ध छ। त्यसो गरेको पाइएमा 6 महिनासम्मको जेल सजाय वा 850 अमेरिकी डलर जरिवानासम्मको व्यवस्था छ। तर विश्वकपका लागि आयोजकले विश्वभरबाट ल्याउने दर्शकहरूलाई ध्यानमा राखेर मदिरापानमा खुकुलो नीति लिएको छ। विश्वकपका दौरान समर्थकहरूका लागि निश्चित स्थानमा फ्यान जोन बनाइनेछ र त्यहाँ बसेर मदिरा किन्न र पिउन पाउनेछ, तर निश्चित क्षेत्रबाट बाहिर भने जान पाउने छैन। नम्बर 6, 22औं संस्करण। कतारमा हुने प्रतियोगिता विश्वकप आयोजनाको 22औं संस्करण हो। सन् 1930मा उरुग्वेबाट विश्वकप सुरु भएको हो, जहाँ आयोजक राष्ट्रले फाइनलमा अर्जेन्टिनालाई 4-2 गोलले पराजित गरेको थियो। त्यसयता विश्वकप हरेक 4-4 वर्षमा हुँदै आएको छ, तर दोस्रो विश्वयुद्धका कारण 1942 र 1946 को विश्वकप भने रद्द भएका थिए। नम्बर 7, एक दिन अगाडि। यस्तो कमाइ मात्रै हुने गर्छ। 2022 फिफा विश्वकप आधिकारिक रूपमा नोभेम्बर 21बाट हुने निश्चित गरिएको थियो र पहिलो खेल सेनेगल र नेदरल्यान्ड बीच खेलिने तय भएको थियो। तर आयोजक राष्ट्रले उद्घाटन खेल खेल्ने अभ्यास हुँदै आएकोले त्यसलाई निरन्तरता दिने भन्दै खेल तालिका एक दिन अगाडि सारियो। अब विश्वकपको पहिलो खेल नोभेम्बर 20मा खेलाइसकेको छ, जसमा कतार चाहिँ 2-0ले पराजित भएको थियो। नम्बर 8, रुसमाथि प्रतिबन्ध। 4 वर्ष अगाडिको विश्वकप आयोजक राष्ट्र रुसले कतार विश्वकपमा खेल्न पाउने छैन। युक्रेनमाथि आक्रमण गरेको कारण फिफाले रुसलाई सबै खाले फुटबल गतिविधिमा प्रतिबन्ध लगाएको छ। युरोपेली फुटबल सङ्घ युएफएले पनि उसलाई क्लब फुटबल गतिविधिमा प्रतिबन्ध लगाएको अवस्था छ। नम्बर 9, आधिकारिक गीत। कतार विश्वकपको आधिकारिक गीत हाया हाया हो, जसको अर्थ हो
You know what it is, baby.
Better together, अर्थात् साथ हुँदा झन् राम्रो हो। यो गीत ट्रिनिडाड कार्डोना, डाभिडो र आइसाले गाएका हुन्। नम्बर 10, महिला रेफ्री। यसपालि महिला रेफ्रीको रूपमा पनि नौलो अभ्यास गरिँदैछ। जर्मन भर्सेस कोस्टारिकाको म्याचमा चाहिँ महिला रेफ्री राखेर इतिहास रचिँदैछ। नम्बर 11, रङ्गशालामा एसी। दर्शकहरूलाई गर्मीबाट जोगाउन कतारका विश्वकपका रङ्गशालाहरूलाई वातावरण अनुकूल बनाउन एयर कन्डिसन जडान गरेको छ। विश्वकप फुटबलमा गरिन लागेको यो पहिलो अभ्यास हो। यसको लागि कतारले ठूलो रकम लगानी गरेको छ। नम्बर 12, नजिक नजिक रङ्गशाला। सामान्यतया विश्वकप आयोजना थुप्रै देश मिलेर गर्न थालेका छन्। सन् 2002 को विश्वकप जापान र दक्षिण कोरियाले संयुक्त रूपमा गरेका थिए। सन् 2026 को विश्वकप पनि अमेरिका, मेक्सिको र क्यानाडा मिलेर गर्दैछन्, जहाँ विश्वकपका भिन्न भिन्न खेल हेर्न अर्को देशमा पुग्नुपर्छ। तर कतार विश्वकप भने मुख्यतः एउटै सहर दोहामा हुँदैछ, जहाँ 55 किलोमिटरभित्र सबै रङ्गशाला पुग्न सकिन्छ। साथीहरू, आजको भिडियो यति नै थियो र तपाईहरूलाई भिडियो राम्रो लाग्यो भने मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। हवस्, धन्यवाद।